सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नीतिका कुराहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा आज चाणक्य नीति अन्तर्गतको 84औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र जुन श्रृङ्खलाको शीर्षक रहेको छ पृथ्वीका तीन रत्नहरू के के हुन्। वास्तविक रूपमा हामीले रत्न भनेर जुन सुन, चाँदी, हिरा, मोती आदिहरूलाई मात्रै रत्न लिन्छौँ, त्यो हाम्रो भुल हो। र वास्तविक रूपमा तीनवटा रत्नहरू के के हुन् त भन्ने बारेमा चाणक्यले आफ्नो चाणक्य नीतिको 14औं अध्यायको पहिलो श्लोकमा जुन कुरा उल्लेख गरेका छन् त्यो विषयवस्तुलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। पृथिव्याम त्रीणि रत्नानि जलम अन्नम सुभाषितम मुडै पाषाणखण्डेषु रत्नखण्डे विधीयते। मुडै पाषाणखण्डेषु रत्नखण्डे विधीयते। पृथिव्याम त्रीणि रत्नानि, पृथिव्याम भनेको पृथ्वीमा, त्रीणि भनेको तीनवटा, रत्नानि रत्नहरू छन्, ती के के हुन् त? जलम अन्नम सुभाषितम, एउटा जल जसले हामीलाई जीवन प्रदान गर्छ। जीवनम भुवनम वनम भनेर जलको नाम, पानीको नाम नै जीवन रहेको छ। हाम्रो शरीरमा पानीको मात्रा अत्यधिक रहन्छ। यदि पानीको मात्रा कम रह्यो भने हामी अस्वस्थ हुँदै जान्छौँ। त्यस कारणले गर्दा पृथ्वीका तीनवटा रत्नहरूमध्ये जल एउटा प्रमुख रत्न मानिन्छ। हामीले बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म पानीको कति उपयोग गर्छौँ? यदि हाम्रो धारामा वा हामीले कुवामा, इनारमा कहीँ पनि हामीले पानी पाएनौँ भने हामी कति भतारिनुपर्छ। तर हामीलाई हिरा मोती सुन चाँदी नभए पनि हामी बाँच्न सक्छौँ, जीवन निर्वाह हुन सक्छ। तर पानी बिना हाम्रो जीवन निर्वाह हुन सक्दैन। त्यस कारणले गर्दा पानीलाई पृथ्वीका तीनवटा रत्नहरूमध्ये एउटा रत्न ठानिएको हो। त्यसै गरेर जलम अन्नम, दोस्रो रत्न हो अन्न। अन्नले हामीलाई जीवन निर्वाह गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। यदि हामीलाई अन्न भएन भने हामी सुन चाँदी हिरा मोती खाएर बाँच्न सक्दैनौँ। त्यस कारणले गर्दा अन्नलाई पनि पृथ्वीको दोस्रो रत्न मानिएको हो, प्रमुख रत्नहरूमध्येमा। यही पृथ्वी हो। पृथ्वीमा हामीले अन्न उब्जनी गर्छौँ र आफ्नो आफ्नो जीवन निर्वाह गर्छौँ र यही पृथ्वीमै विसर्जन गर्छौँ, हामीले मल विसर्जन गर्छौँ र पुनः उत्पादन हुन्छ, भोग्छौँ। यसरी हाम्रो जीवन निर्वाह, जीवन चक्र चलिरहेको छ। यदि अन्न नहुन्थ्यो भने निश्चय नै हामीहरू बाँच्न सक्ने थिएनौँ। तर हिरा मोती सुन चाँदी नभए पनि हामी बाँच्न सक्छौँ, जसको पछाडि हामी अत्यन्त अत्यन्त मृगतृष्णाको रूपमा लागिरहेका छौँ। धन पैसा, हिरा मोती सुन चाँदी, यसमा मात्रै कलियुग बसेको छ। हामी त्यसकै पछाडि दौडिरहेका छौँ र त्यो दौडिँदा दौडिँदै हामीले अन्नको स्वाद के खान्छौँ, कतिखेर खान्छौँ भन्ने पनि हामीलाई त्यो याद हुँदैन। त्यसले गर्दा हामीलाई अस्वस्थ बनाएको छ र जीवन शतम जीवीमा सर्वदा 100 वर्ष बाँचौँ, 100 वर्ष सुनौँ, 100 वर्ष देख्न सकौँ भन्ने हाम्रा जुन वैदिक उद्घोष हुन् ती कुराहरूलाई हामीले आत्मसात गर्न सकिरहेका छैनौँ र हामी अस्वस्थ हुँदै गएका छौँ। किनकि हामीले पाषाणखण्डमा, पत्थरहरूमा हामीले रत्न देख्न थाल्यौँ। त्यस कारणले गर्दा हामी दुखी हुनु परेको हो। अनि अर्को छ सुभाषितम भनेको प्रिय वचन। प्रिय वचन बोल्ने व्यक्ति पनि अत्यन्त दुर्लभ छ। मुखमा राराम बगलीमा छुरा, अगाडि राम्रो बोल्ने र पछाडि छोरा धस्ने व्यक्तिहरू त पाइला पाइला भेटिन्छन्, तर अगाडि तितो बोल्ने र पछाडि मिठो राम्रो भलो गर्ने व्यक्तिहरू हाम्रो जीवनमा भेटिन गाह्रो छ। त्यस कारणले गर्दा त्यस्ता सुभाषितम भनेको राम्रो प्रिय वचन बोल्ने, प्रिय बोल्ने र प्रिय व्यवहार गर्ने, प्रत्यक्ष वा परोक्ष दुवैतर्फ प्रिय व्यवहार गर्ने व्यक्तिहरू भेट्न हामीलाई गाह्रो छ। त्यस्ता व्यक्तिहरू पनि पृथ्वीका रत्न, तीनवटा रत्नहरूमध्ये प्रिय वचन बोल्ने व्यक्तिहरू पनि रत्नकै रूपमा लिन सकिन्छ। यदि हामीले कठोर वचनै जीवनभर सुनिरह्यौँ, राम्रो काम गर्दा नि कठोर वचन सुनिरहनु पर्ने बाध्यता रह्यो भने हामीले जीवनको रथ गुडाउन सक्दैनौँ। हामीलाई दिशानिर्देश गर्नको लागि जुन अप्रिय भएर पनि, अप्रिय लागेर पनि, कठोर लागेर पनि जीवनको मार्गलाई सत्मार्गमा डोराउनको लागि जसले हितकर वचन बोल्छन् त्यो नै प्रिय वचन हो। प्रिय वचन बोल्ने भनेको राम्रो मात्रै बोल्ने र हामीलाई जीवन निर्वाह गर्नको लागि, जीवनका पाइलाहरू चाल्नको लागि हामीलाई अवरोध खडा गर्ने त्यस्तोलाई हामीले प्रिय वचन भनेको होइन। प्रिय भनेको हितकर, जसले अगाडि हित गर्छ त्यस्तो हित गर्न सक्ने, प्रिय र पथ्य पचाउन सकिने, जीवनको रथ गुडाउन सकिने, जीवनको इन्धन सकिरहेको हुन्छ, जीवनको रथ गुडाउनको लागि जुन हाम्रो रथ, जसरी हामीले चाहिँ हाम्रा यातायातहरू, गाडीहरू, मोटरसाइकलहरू, हवाईजहाजहरू गुडाउनको लागि इन्धन चाहिन्छ, त्यो इन्धन भर्ने काम त्यो हितकर प्रिय वचनले गर्छ। त्यस कारणले गर्दा यी तीनवटा कुराहरूलाई रत्न मानिएको छ। तर मुढै पाषाण खण्डेषु, मूर्ख व्यक्तिहरूले पाषाण भनेको पत्थरको खण्ड भनेको चाहिँ टुक्रामा रत्नखण्डे अभिधीयते, त्यसलाई चाहिँ रत्नको खण्ड हो भनेर, रत्नको टुक्रा हो भनेर मान्छेहरू अल्झिरहेका छन्, भुलिरहेका छन्। हामीले त्यो सुन, चाँदी, हिरा, मोती यी रत्नका खण्डहरूमा, पाषाणका खण्डहरूमा, टुक्राहरूमा, पत्थरका टुक्राहरू हुन् एक प्रकारले, यिनमा चाहिँ हामीले रत्न हुन् भनेर हामी त्यसमा भुल्दा भुल्दै जीवनलाई समाप्त नगरौँ। जललाई, अन्नलाई र प्रिय वचनलाई, यी तीनवटा कुराहरूलाई हामीले जीवनमा पृथ्वीमा पाइने रत्न रहेछन्, जसले हाम्रो जीवन निर्वाह गर्नलाई, जीवनलाई सन्मार्गमा डोराउनको लागि र जीवनलाई सफलतामा पुर्याउनको लागि यी महत्त्वपूर्ण छन् भन्ने बारेमा हामीले चिन्तन गरेर अगाडि बढ्न सकौँ भन्ने कामनाका साथ आजको यो 84औं श्रृङ्खला यति नै, यहीँ नै अन्त गर्ने अनुमति चाहन्छु। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।